देउपन्ना जाँदाखेरि बाटो हिँडिन्थ्यो पहिले, अहिले चाहिँ यो रोडको कारणले गर्दाखेरि बाटो एकदमै भडहरू मात्र उम्रेको छ। यसमा चाहिँ बनमारा र अरू झारहरूले यो बाटो अलिकति क्लोज भएको रहेछ। म फेरि यसै बाटोमा राम्रो होला भनेर आएको, तर अहिले मान्छेहरूले यो बाटो हिँड्न छोडेका रहेछन्। त्यसैले अहिले यो बाटो एकदमै पत्ता लगाउन गाह्रो, एकदमै अप्ठ्यारो, झारै झार रहेछ यता, एकदमै अप्ठ्यारो, चिप्लो, शीतै शीत परेको, एकदमै गाह्रो बाटो। हेर्नुहोस् यो जम्मै तल झार मात्रै छ, एकदमै अप्ठ्यारो स्थिति रहेछ, हिँड्न गाह्रो भयो यसमा। अब हेर्दै जानुहोस् बाटोहरूको अवस्था यस्तो छ जङ्गलमा। अब जम्मै छ, छिर्नै गाह्रो छ, शीत परेको छ, घाम लाग्दैन, जम्मै बनमाराले जम्मै जेलेको रहेछ। एकदमै बाटै पत्ता लगाउन गाह्रो यता। यो जम्मै बनमारो रहेछ क्या, यसमा चाहिँ जम्मै जेलिएको रहेछ, बाटै गाह्रो रहेछ। म फेरि यही बाटो आएँ, अलि छोटो होला भनेर, तर चाहिँ एकदमै अप्ठ्यारो रहेछ। अलि माथितिर चौरनिर पुग्यो अहिले। यो सल्लाघारी छ यता, यतातिर जम्मै सल्लाघारीहरू छ। यता यहाँ कोही मान्छेहरू बसिरहेन यता बटुवा माथितिर। कता जानु लाग्यो?
माथि जाउँ भने।
घाँस काट्न? ए यतातिर हाम्रा भतिज पनि घाँस काट्न जाँदैछन्। माथि मालिका पाल्याउनु खोलेको रहेछ। अब यो बाटो एकदमै हिँड्न छोड्दाखेरि यहाँबाट चाहिँ अलि छिर्न गाह्रो छ। र यो भतिजले पनि उता हिँड्दा हिँड्दै थाकेर यहाँनिर विश्राम गर्न लाग्यो। ल यो चाहिँ यसलाई भुको भन्छ। यो भुको चाहिँ पहिला हामी त्यसको चाहिँ बाहिरको भुकाहरू निकालेर हामी चाहिँ ठिन्काबाट आगो बाल्न लागि परेको हुन्थ्यो यो भुको। अहिले चाहिँ यो भुको पनि हराए जस्तो छ, कतै कतै देखिन्छ, नत्र भने लोप भए जस्तो देखिन्छ अहिले।